चन्द्रगिरीबाट नमस्कार। आज हामी एकदमै केबल कारको यात्रामा हुनेछौँ।
मोबाइलमा भुल्यो भने डर हुँदैन केही।
नि ठट्टा गरे, रियालिटी होइन। केही केही डर चाहिँ हुन्छ नि अलिअलि, उहाँलाई पनि हुन्छ नि, नभन्नु भए मात्रै हो।
हुँदैन त्यस्तो, हामीलाई त बानी परेछ।
बानी भइसक्यो।
साथीहरू, यो एकदमै व्यस्त सहर सुकेधारा। अब हाम्रो यात्रा चन्द्रगिरीतर्फ। यति बेला हाम्रो यात्रामा भने पासाङ दाई अनि दावा दाई, यता भाइकाजी र म। चक्रपथको एकदमै व्यस्त जामलाई छिचोल्दै हामी यहाँ सामाकोशी गङ्गापुर नयाँ बस पार्क हुँदै हुँदै स्वयम्भूको दर्शन गर्दै निकै पर कलङ्कीको हाई ओभरमा पुग्यौँ। चारैजनाको एकदमै रमाइलो यात्रामा हामी केही बेरमै चन्द्रगिरी नगरपालिकामा प्रवेश गऱ्यौँ। यात्रा शानदार बनिरहेको थियो, तर जानुपर्ने अलि परबाट माथि बाटो भुलेर हामी भने अर्कै बाटोतर्फ मड्यौँ। लप्सीको बोर्डबाट तेर्सो झन् घुम्न पायो, ठिक छ त। हामी भुलेको बाटो झनै दावा दाई भने सिधाको सिधा माथि जानुभएछ। केही समय हामीले पर्ख्यौँ अनि यो बाटो तेर्सै लाग्दा यो हो माता तीर्थ दर्शन पनि गऱ्यौँ। बाटोतिर आयो, माता तीर्थतिर आइयो, त्योभन्दा अझ उता बाटो जस चन्द्रगिरीको बाटो बिर्सिँदा पनि मजाले घुम्न पाइयो। अब भने शीतल हावा।
चन्द्रगिरीको गाउँहरू छिचोल्दा छिचोल्दै बल्ल भने सही बाटो पत्ता लगायौँ।
माथि छु भन्नुहुन्छ खै कता? फोन गर्नु त। अब चाहिँ भने हामी बल्ल चन्द्रगिरीको यो स्टेसनमा आइसकेको छौँ। पार्किङवाला छ यहाँनिर माथि हो। उतै
बिस्तारै हामी काउन्टरतर्फ प्रवेश गरौँ। यहाँ अब केबल कार चढ्नका लागि एकदम तयारी अवस्थामा विदेशी पाहुनाहरू सहितको टोलीसँग।
भइसक्यो।
डर लाग्छ प्रिया?
10 मिनटमा पुग्छ माथि, 9 मिनट होला होइन? बाटो।
टाढो टाढो हेर्नु नि।
यसरी म अस्ति यता साइडमा बस्यो भने डर नलाग्यो कि?
अहिले डर लागेन?
अँ।
के छ र डराउनु पर्ने के छ?
आनन्द छ त। कोही बढी गर्मी हुन्छ त्यति हो।
सफोकेट भएको कि।
आयो त्यता जिन्दगी फर्स्ट टाइम केबल कार चढ्या चन्द्रगिरीबाट। हाम्रो साथीहरू हेर्नुहोस्।
म पनि पहिले डराएको थिएँ मनोकामना चढ्दा। सुरुमा चाहिँ कस्तो कस्तो भयो कि
चन्द्रगिरी हिलबाट चाहिँ
यो परतिरको चाहिँ कुन
हिँड्न मजा आउने रहेछ मान्छे यो उकालो है।
यो बाटो उकालो चढ्नुपर्छ, खतरा छ कि बाटो।
वर्ष अगाडि।
हो, वैशाख 1 गतेदेखि बढेको होला।
त्यति माथि गएर
त्यहाँ स्विमिङ पुल छ, ऊ छ, त्यहाँ सशस्त्र क्याम्प पनि छ।
यो केबल कारमा एकजना स्टाफ चाहिँ हिँड्नै पर्छ
होइन होइन, उता माथि जानु माथि रिसोर्टको हुनुहुन्छ होला कि उहाँ त।
होइन? ए त्यसो त स्टाफसँग हिँड्दा बडो मजा आइरहेको थियो, त्यही भएर डर।
माथिको पहाड पुग्नु छ। केबल कारहरू भने ओह्रालो लाग्दैछ। निकै डर भने लागिरहेको छ।
ए के बेला चाहिँ हल्लाउँदो
यो हो यो
यसमा चिप्लेर यहाँ
त्यो कुनै कुनै ठाउँ त
कति
पछाडि भइरहेछ, रेकर्ड
2366।
250 दिन्छु
भइरहेछ यता ल्याऊ।
म चाहिँ आइपुग्यो ल।
चन्द्रगिरी हिल
बल्ल चन्द्रगिरी हिलमा आइसकेको छ।
मलाई खोइ देखाएको त।
यता रिसोर्टहरू देखिएको छ, बादल उस्तै लागेको छ अनि एकदमै
तल रिसोर्ट छ।
ल पैसा। म भरे पाइन्छ, म भरे भनौँ न तिमीलाई है, कति चाहिन्छ कन्फर्म गर है।
ठुलो घना जङ्गल। फर्स्ट टाइम चढेको यो चन्द्रगिरीको केबल कार आज भने बडो साफसफाइको साथमा
रेकर्ड भइरहेछ नि होइन। अब चन्द्रगिरी हिल आइपुग्यो।
आइसकेका छौँ हामीहरू। चन्द्रगिरी केबल कारको
कति लगभग 2200 मिटर होइन त यो।
2500 हो,
यहाँबाट चाहिँ
2400।
24-25 को।
देश आनन्द लाग्ने, कतै कतै डर लागे पनि बडो मजा पनि भइरहेको छ।
यसमा त कसको बिहे पो भएको थियो यो रिसोर्टमा।
पायल भाइ यहाँ रिस उठेको बेला कस्तो चिसो भयो, आनन्द आयो।
आनन्द आयो।
2470 69।
2500 लगभग। माथि मन्दिर चाहिँ 2500मा होला।
2551,
यो
यो 3420।
भनेपछि त नगरकोटभन्दा हल्का छ।
मलाई फर्काएर त नै लागे नि हुन्छ। हेरेर केबल कार घुम्नेहरू, चन्द्रगिरी घुम्ने मान्छेहरू यता
ल फर्स्ट टाइम केबल कार पनि चढ्यो।
बल्ल आनन्द आउने ठाउँमा आइपुग्यो।
छोरो।
खलखल या काठमाडौँ।
काठमाडौँ त कहाँ आएको रहेछ, तल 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 कहाँ हौ कहाँ कहाँ
दावा दाइ कहिले बच्चा लिएर आउने हो?
अब 2-4 वर्षपछि 1-2 वर्षमा बच्चा लिएर आउँदा यो साँचो पनि ल्याउन नबिर्सिनु है फेरि। साली साला नगलाएपछि पुरा
लगाएपछि अरूसँग जाँदैन, विशेष गरी भाइको
हो। भाइकाजीले चाहिँ साँचो चाहिँ लिएर आउनु।
अनि हामीले पनि ठुलो लागिहाल्छ नि बा।
ठुलो
यो सानो भोटे ताल चलाउने कहिले न।
लेखाउँछु है, सकिसक्यो।
खै टिका थाप्ने?
म लाउँदैन, रातो टिका मलाई मन पर्दैन।
भने हामी ठ्याक्कै भालेश्वर मन्दिरको दर्शन गरेर यता क्यान्टिनभित्र प्रवेश गर्दैछौँ। खाना खाएको छैन हामीले, बिहानै मन्दिरको दर्शन गरिएको छ स्वच्छ हृदयले।